दर्शकको चाहना चाहिँ के छ भने बल्छीजीको सानो बल्छी पनि हेर्ने। यो लकडाउनमा केही प्रोसेस चालु भयो
हेर, मेरो बाउ बन्ने कसलाई इच्छा हुँदैन हौ।
भन्ने इच्छा होला नि त। अब
मेरो त टिकटक त आइरहन्छ।
जस्तो सरिता गिरीको पनि कुरा तपाईँले थाहा पाइराख्नु भयो होला होइन, उहाँको अब घरमा गएर कति आन्दोलनकारीहरूले उहाँको घरमा तोडफोड गर्नेदेखि लिएर धेरै चिजहरू पनि गर्नुभएको छ, धेरैजना बोल्नु पनि भएको छ त्यो विषयमा।
सरिता गिरी।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मैले धेरैपल्ट आफ्नै दिमागमा डिस्कस गरेँ होइन, र मैले चाहिँ यसो सोचेँ यो एकदम गाह्रो छ यसको एन्सर, अब गाह्रो छ यो सबैजनाले कसले के दिन्छ होला। मैले चाहिँ यस्तो छ, श्रीमान श्रीमती त एउटै हुन्छ है फेरि,
मतलब कहिलेकाहीँ हेर्न र लकडाउनमा नभएको प्लान कहिले हुन्छ भन्नुहोस्
त्यस्तो भने त कोही पनि जन्मिन्थेन नि, लकडाउनै आउनुपर्छ बच्चा जन्मिन होइन। र मेरो पनि कोसिस जारी छ,
कि यो लकडाउनको हामीले केही खुसीको खबर सुन्न पाउँछौँ भने फर्स्टमा म
पाइन सक्छ, पाइन सक्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यति बेला हामी चाहिँ हल्का रमाइलोको सुटिङ स्पटमा छौँ र मसँग हुनुहुन्छ बल्छी ध्रुवे मनिष मानजी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। लामो समयपछि हो मेरो यो कुराकानी पनि होइन। सो स्वागत छ तपाईँलाई सबैभन्दा पहिला।
हस्, thank you, thank you. अब सुरक्षालाई बहिनी भन्ने कि के भन्ने एकदम समस्या हुन्छ है यो, कन्फ्युजन।
तपाईँलाई थाहा छ सुरक्षालाई बहिनी के अरे भन्ने गर नत्र भने कन्नुले गाली गर्ला भने कमेन्ट त अस्ति नैको इन्टरभ्यूमा आएको थियो।
ए होइन होइन, त्यो इन्टरभ्यूमा दर्शकहरूले भन्नुभयो, तर कनुले केही छैन तिमीलाई भन्न मन लाग्यो भन न भनिरहेको छ, त्यही भएर समस्या छैन। सबैलाई नमस्ते। अहिले लगभग लकडाउन नै छ होइन, विश्व एकदमै कोरोना कारणले एकदम महामारी छ, सबैजना जोगिनु होला, आत्मबलका साथ बस्नु होला, यही नै हो।
अलिक खुकुलो भएको छ विशेष गरेर। हजुर, जस्तो यति लकडाउनको बावजुद पनि दुईवटा एपिसोड त खिचिसक्नु भएछ कि यो कोरोनासँग डर नभएको हो कि के हो यो तपाईँलाई चाहिँ?
यस्तो भयो, मलाई सुरुमा एकदमै डर लाग्थ्यो कोरोनासँग होइन, ल मरिन्छ कि क्या हो, ल अहिले लाने भयो नै भएको थियो होइन। अनि मैले यसो रिसर्च गरेँ, अनि जस्तो एकदम विज्ञहरूको कुरा सुन्दा पनि, जस्तो WHO कुराहरू पनि, यो केही उस्तै पऱ्यो भने HIV AIDS जस्तो पनि हुनसक्छ, कहिले पनि नजान पनि सक्छ होइन, भ्याक्सिनहरू बनाएको छैन। त्यस कारणले गर्दाखेरि कसरी जिउने त्यसलाई, अब हामी सधैँ घरभित्र बसेर जिउने कि या त अब यसलाई चाहिँ केही के हुन्छ नि, हामी प्रतिरोधात्मक क्षमता बढाएर होइन, इम्युनिटी पावर बढाएर जिउने कि भन्ने मैले धेरैपल्ट आफ्नै दिमागमा डिस्कस गरेँ होइन। र मैले चाहिँ यसो सोचेँ, जस्तो यसको औषधि नै बनाएको छैन भनेदेखि त यत्रो मान्छे त फेरि आधा उधी मान्छे त रोग लागेर नै फर्किसकेका छन्, त्यस कारणले गर्दा पक्कै बचिन्छ भन्ने लागेर चाहिँ अब हामी खानपानमा एकदमै ध्यान दिने, सरसफाइमा एकदमै ध्यान दिने, जस्तो सोसियल डिस्टेन्सको कुरा छ त्यसमा ध्यान दिने, यो कुराले गर्दाखेरि अब यसो गरेर चाहिँ काममा फर्किनुपर्छ भन्ने लागेर हामीले चाहिँ अब सुटिङ सुरु गरेका छौँ। मन पराइदिनु भएको छ।
हजुर, जस्तो दुईवटा एपिसोड त आइसकेको छ जस्तो लाग्छ होइन, अब फेरि यो थर्ड एपिसोड गर्दै हुनुहुन्छ, अब नयाँ क्यारेक्टरहरू पनि थपिनु भएको रहेछ होइन। अडियन्समा चाहिँ अब फेरि पुरानो क्यारेक्टर हेरिरहेको, फेरि अलि थोरै मान्छे हेर्दाखेरि चाहिँ अहिले त्यसमा अलिक कसरी फुलफिल गरिरहनु भएको छ क्यारेक्टरहरूलाई चाहिँ विशेष गरेर?
यस्तो छ होइन, त्यस्तो नयाँ क्यारेक्टर भन्नाले त्यस्तो धेरै होइन, एकजना हाम्रो बहिनी आएको हो होइन, एकजना बहिनी थियो, ऊ चाहिँ गाउँ गएर उतै लकडाउनमा बसेको छ, सबिना गिरी, र अहिले फेरि सबिना आचार्य बहिनी चाहिँ इन्ट्री हुनुभएको छ होइन। उहाँहरूको अब कहिलेसम्म एउटा यात्रा हुनेछ, त्यस कारणले गर्दा र नयाँ पुरानो कलाकारको कुरा गर्नुपर्दा त्यस्तो धेरै घट्ने बढ्ने छैन, एकजना मात्रै बढेको हो होइन, त्यही नै घटेको ठाउँ बढेको छ, त्यस कारणले बराबर नै छ, त्यसरी नै गरिरहेको छौँ। त्यस्तो त्यो ठुलो उतार चढाव छैन है त्यसमा चाहिँ।
हजुर, जस्तो तपाईँले त सिरियल पनि निकाल्नु भएको थियो होइन, घरमै बसेर पनि तपाईँ र कन्नुजीले विशेष गरेर होइन, म त लागिरहेको थिएँ आज सुटिङमा आउँदाखेरि आज तपाईँको श्रीमती आउनुहुन्छ होला होइन, मैले करुणालाई पनि देख्न पाउँछु होला भनेर सोचिरहेको थिएँ, किन त्यो आउन मान्नु भएन कि?
ए होइन, यस्तो थियो त्यो चाहिँ होइन, उसलाई चाहिँ ऊ त अब अहिले त एकदमै फ्री टाइम भएर नै हो होइन, त्यहीमाथि उसलाई चाहिँ साँच्चै भन्नुपर्दा इन्ट्रेस्ट नै थिएन। मेरो करले एकदमै करले चाहिँ अब घरमा यतिको बसेर हुँदैन होइन भनेर चाहिँ मैले कर गरेर उसले घरमा चाहिँ त्यतिको एक्टिङ गरे हो। त्यहाँ अर्को एकजना मान्छे भयो नि हाँसेर ऊ गर्नै सक्दैन होइन, हाँसिदिन्छ त्यहाँ, जस्तो दाइ भाउजू अगाडि भयो भने उसलाई एकदम, अनि दाइ भाउजूलाई उता कुनामा कोठामा ए तिमीहरू भित्र बस भनेर अनि गर्नुपर्छ। त्यस कारणले गर्दा फेरि उसलाई यसरी यसरी नै बाहिर बाहिर आएर सुटिङ गर्न उसलाई आफैलाई पनि इच्छा छैन, त्यस कारणले गर्दा ऊ यसरी हल्का रमाइलोसम्म चाहिँ आइपुग्दैन, ऊ लकडाउनमै लकडाउन हुने सम्भावना छ। त्यहीँ घरतिर यसो खिचेकोमा खत्र्याङ खुत्रुङ केही हुनसक्छ।
हजुर, जस्तो तपाईँहरूको जस्तो लामो प्रेमपछि विवाह भयो होइन, अब त्यति तपाईँले टाइम दिन पाइराख्नु भएको थिएन होला, जस्तो कन्सर्टहरूमा हिँडिराख्ने तपाईँ घरमा त्यति बस्नुहुन्थेन होला, विवाह अघि पनि त्यस्तै, बिहेपछि पनि त्यति धेरै टाइम दिन पाउनु भएको थिएन होला, तर अहिले एकदम टाइम दिइराख्नु भएको छ होला श्रीमतीलाई होइन?
हो एकदम हो। अहिले यतिखेर होइन यस्तो हुँदो रहेछ जस्तो
अनि कस्तो हुँदो रहेछ नजिक, त्यो टाढावाला प्रेम ठिक रहेछ कि यो नजिक?
यो एकदम गाह्रो छ यसको एन्सर। अब गाह्रो छ यो सबैजनाले कसले के दिन्छ होला। मैले चाहिँ यस्तो छ जस्तो म सुरुमा चाहिँ प्रोग्रामदेखि लिएर एकदमै धेरै व्यस्त हुने भएर बुढीले जहिले पनि मलाई चाहिँ टाइमै दिँदैन, तिमीलाई काम भएपछि हुन्छ होइन, अब पैसा भए काम भए भइहाल्यो नि, प्रोग्राम भए भइगयो नि, साथीभाइ भए भइगयो, हामीलाई त के छ र भन्ने उसको एकदमै धेरै ठुलो गुनासो थियो। र अहिले चाहिँ अब ऊ एकदम ह्याप्पी छ होइन। जस्तो सुरु सुरुमा चाहिँ एकदमै आहा कस्तो बस्न पायो भन्ने थियो, तर अहिले चाहिँ फेरि अब 3 महिना भइसक्यो बस्दा बस्दा वाक्कै भइसक्यो, फेरि त्यस्तो भइसकेको छ
त्यो एउटै अनुहार, एउटै श्रीमान श्रीमतीको अनुहार त हेर्दाखेरि अलिक बोर हुने,
होइन। श्रीमान श्रीमती त एउटै हुन्छ है फेरि।
मतलब कहिलेकाहीँ हेर्न र पछि
होइन, जे कुरो पनि यस्तो हो, हरेक चिजहरू चाहिँ जस्तो हामी बाहिर हिँडिन्थ्यौँ, अन्त भेटिन्थ्यो, केही खाइन्थ्यो होला, के गरिन्थ्यो, त्यसपछि चेन्जेसहरू आइरहेको हुन्छ नि त जीवनमा नि, त्यो हुँदा चाहिँ अझै मजा आउने। तर एक कुरो जस्तो घरमा बसेको बसेँ, फेरि बुढीसँग बस्न परेर नरमाइलो होइन क्या, घरमा खालि घरमै त्यही कोठामा बस्न पाउने, बुढीसँग नि डुल्न पाउने घुम्न पाउने भए त अभियसली मजा आउँथ्यो होला नि होइन।
बिहानै दिउँसै साँझै होइन होइन। ओके, यो बिचमा कतिको झगडा पर्यो तपाईँको?
झगडा भनेर त्यस्तो धेरै परेन, कहिलेकाहीँ डिस्कस चाहिँ पर्थ्यो होइन, अब खाना पाउने कुराहरू त्यो चाहिँ हो एकदम सही कुरा हो है।
तपाईँ लकडाउनमा गोरो हुनुभयो
र सुरक्षाजी पनि पहिला हामीले भेटाएभन्दा गोरी हुनुभयो। र साँच्चीकै के अरे घरमा बस्दा बस्दा अब 3 महिनासम्म भित्र बस्यो नि त, म काले न काले थिएँ, तर कालो गोरोको त मतलब भएन, तैपनि छाला कालो थियो, अहिले चाहिँ अलिअलि अलिअलि गोरे भइरहेको छु है।
अनि के गरिराख्नु भएको छ त्यो घरमा?
गोरो बनाउन होइन होइन त्यस्तो होइन, त्यस्तो चाहिँ होइन, कहिलेकाहीँ त्यो हुन्छ फेरि बुढीले होइन के के लाउने भन्ने हुन्छ, प्याक स्याक के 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 हुन्छ नि, मलाई फेरि यो प्याक स्याक दुनियाँ लाउने के फेसियल गर्ने भए पनि म कति कहिले पनि गोरो हुँदिनँ।
करुणाले केही गरिराख्नु भएको छ कि?
तैपनि योपालि चाहिँ घरभित्रै बस्या भएर अलिकति अलिकति कालेमा थोरै 1% चाहिँ बढेर घटेर गोरे भएको छु, यो चाहिँ सही कुरा हो।
त्यो त मैले फिल गरेँ भर्खर, यसो अनुहार हेर्छु त अलिक गोरो गोरो चम्किलो भइरहेछ।
अहिले म त अहिले चम्किलो भएको छ, घरमा खासै बत्ती बाल्न पऱ्यो होइन।
हजुर, जस्तो अब घरमा त अब श्रीमतीहरूलाई सघाउने काम पनि हुन्छ होइन, श्रीमतीलाई, श्रीमती भाइ भाउजूलाई विशेष गरेर।
श्रीमतीहरू होइन एकजना,
अब हामीले कोरोनाको धेरै कुरा गरिरहेको छौँ, त्यही भएर अलिक रमाइलो कुरा अनि जोडो दर्शकलाई मनोरञ्जन पनि भइरह होला।
एकदम सही हो, सही हो, सही कुरा हो नि। बस्दा बस्दा बोरै ह्याङ भइसक्यो क्या दिमाग एकदम होइन।
जस्तो कतिको सघाउने गर्नु भएको छ, पकाउन ओर्न के आउँथ्यो आउँथेन, के सिक्नुभयो?
होइन, मैले जस्तो खाना पकाउने म सबै थोक पकाउन आउँछ लगभग होइन, मिठो नमिठो आफ्नो ठाउँमा छ, तर खाना दाल भात तरकारीदेखि लिएर म हुन्छ नि खाजाहरू जस्तो यो बिचमा चाहिँ धेरैपल्ट मोमो बनाएर खाइयो होइन, ससेसहरू मोमो ससेस चाउमिन साउमिनदेखि लिएर धेरै कुराहरू हुन्छ नि, त्यो पकौडा सकौडा रोटी हालेर खाने, परोठा खाने, लगभग मैले सबै काममा बुढीलाई सघाएँ, दाइ भाउजू हामी सबैजना मजा थियो एकदम।
तर पनि मोटाउनु भयो भने चाहिँ किन हो यो
मोटा हो अहिले यस्तो छ, यो मेरो मोटाएर नै यस्तो भएको, यसरी यस्तो भइसक्यो, अलिअलि चाहिँ मोटाएको हो म, 3-4 केजी बढेको छु म।
लकडाउनमा? त्यसो भए
अब यो घटाउनु छ, अब फुटसल खेलेर पुरै स्वाट्टै घटाउने भन्ने प्लानिङ।
ओके, तपाईँले त बिजनेस पनि सुरु गर्नुभएको थियो होइन, अब के भइरहेको छ त्यो फुटसलतिर? अब त खोल्या छैन, नसम्झ्यो होला।
यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भएको छ है, एक वर्ष नै भएको छैन। अब त्यत्रो ठुलो लगानी गरेर हामीले बिजनेस गरेको लगभग 9 महिना जति चलेको थियो, बन्द हुनु पऱ्यो 3 महिना, एकदमै ठुलो घाटा भयो। तर मलाई लाग्छ अब बिस्तारै हामी चाहिँ यो रिकभर हुँदै आछ, रोग पनि बिस्तारै कम पनि हुँदै जानेछ, जाओस् कामना गरौँ र छिटै नै हाम्रो फुटसल सञ्चालनमा आउनेछ। अनि बस्दा बस्दा खाएर लागेको भुँडी घटाउन सबैजना फुटसलमा आउनुहुनेछ भन्ने मलाई एकदमै विश्वास छ।
जस्तो अहिले कतिको इम्पोर्टेन्स सबैभन्दा तपाईँले लकडाउनमा जति पनि यो घरभित्र बस्दाखेरि चाहिँ फिल गरेको या एउटा सिकेको कुरा चाहिँ के?
अब यस्तो छ, लकडाउनले मेरो कुरामा चाहिँ मैले सिकेको जस्तो मलाई पनि कतिपल्ट चाहिँ हुन त म त्यस्तो त घमण्ड त गर्दिनँ होइन, मान्छेलाई एउटा हुन्छ नि त, म कलाकार भएँ, म यति स्टेज प्रोग्राम गर्छु, यति पैसा कमाउँछु, यत्रो बिजनेस छ भन्ने कता कता मान्छेमा घमण्ड हुन्छ होइन। मैले आफैले भित्रदेखि नै म त्यस्तो त होइन, तैपनि अहिले चाहिँ मलाई कस्तो हुन्छ नि, यो घमण्ड रिस राग पैसा केही होइन रहेछ होइन। जस्तो अहिले अब कोरोना लाग्यो त करोडौँ पैसा भए पनि कसरी बच्यो त होइन। त्यस कारणले गर्दाखेरि रिस राग नगरौँ, सबैजनालाई सहयोग गरौँ, यसरी चाहिँ पक्कै पनि देश, राष्ट्र, घर, परिवार सबै बन्छ जस्तो लाग्छ। एकदम सरल जीवन जिउन सिकौँ, मैले देखेको चाहिँ यही नै हो। मैले
सबभन्दा सिकेको र जिएको
एकदम सरल, एकदम सरल क्या, एकदम सिम्पली हुन्छ नि, सिम्प्लिसिटी is the best के भन्ने छ नि इङ्ग्लिसमा, मैले नजान्न पनि सक्छु होइन। एकदम सिम्पल लाइफ बिताउँ, यो चाहिँ एकदम।
जस्तो तपाईँलाई मैले टिकटकतिर पनि देखिरहेको थिएँ।
मेरो त टिकटक त आइरहन्छ, यस्तो गाह्रो छ अहिले बनाउनु पऱ्यो।
हजुर, कतिको त्यो बनाउनलाई फेरि त्यति मैले करुणाजीलाई देख्दिनँ होइन।
होइन, यस्तो हुन्छ, कहिलेकाहीँ म बाहिर भइरहेको बनाइरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ घरमै पनि बुढीसँग बनाइरहेको हुन्छु होइन। अनि टिकटकमा पनि एकदमै धेरै हुन्छ नि, त्यो एकदम माया गरिदिनु भएको छ होइन। हालेको एकछिनमा 50,000 60,000ले हेरिहाल्नुहुन्छ होइन। अनि एकदम खुसी लाग्छ मलाई तपाईँहरूको माया होइन, सम्पूर्ण नेपालीको मायाले चाहिँ यो शब्दै हुँदैन ममा।
कहिले अब कहिले कतिपय कुराहरू कति विवादित कुरा हुन्छ कलाकारको होइन, देशको सम्पूर्ण अहिलेको स्थितिमा बोल्नु पर्दाखेरि चाहिँ तपाईँको धारणा के छ? जति पनि अहिले फेरि सरकारको तर्फबाट पनि कलाकारलाई केही सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ कि होइन? अब जहिले पनि के विवाद भइरहेको हुन्छ, कहिले कालापानीको विवाद भयो, कहिले फेरि अहिले नक्साको, कहिले के को होइन, यो समग्रमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
यस्तो सब यो विवाद चाहिँ के हो भन्दाखेरि अब नक्साको कुरा सबैभन्दा हाम्रो कालापानी, लिपुलेक होइन, यीको कुराहरूमा चाहिँ अब त्यो चाहिँ 1800 कति समथिङ एउटा सन्धि छ होइन। त्यो अनुसार हरेक नक्सामा चाहिँ हाम्रै नेपालमा चाहिँ छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ नै सरकारले एकदमै दह्रोसँग चाहिँ अब हरेक प्रमाणहरू लिएर चाहिँ अब त्यो चाहिँ पब्लिकले पनि साथ दिइरहेछ होइन। र आफ्नो चिज कसैले चोरेर लिएर गएको छ भनौँ न, चोरेर लिएर गएको त्यो चिजलाई ल्याउनलाई त्यति ठुलो डराउनु पर्छ जस्तो लाग्दैन इन्डियासँग। त्यस कारणले गर्दा त्यो हाम्रै भूभागको जसरी पनि त्यो फिर्ता आउनुपर्छ, सबैजनाको सपोर्ट छ एउटा कुरा त्यसमा। र अर्को नक्साको कुरा छ, नक्सा मात्रै आएर भएन। अब नक्सा मात्रै बनाउनलाई त अब हामीले अमेरिका पनि हाम्रैमा भनेर राखिदिए नि भयो, इन्डियाको सबै हाम्रै भने नि भयो, तर त्यो व्यवहारमा पनि हाम्रै हुनु पऱ्यो। म त्यो अपेक्षा गर्दछु, त्यो कामना गर्दछु। र अहिले एकदमै चलिरहेको भनेको एमसिसी होइन त, एमसिसी पनि मैले अब यो विषयमा नि एकदमै धेरै चाहिँ पब्लिकहरूले चाहिँ यो पासै गर्न हुन्न भन्ने कुरा छ। कति मान्छेले अहिले आन्दोलन भइरहेछ र कति मान्छेले चाहिँ पास गर्नुपर्छ भनेर कति नेताहरू जस्तो हाम्रो शेरबहादुर देउबा उहाँहरूको केही प्यानलहरू चाहिँ फेरि गरिहाल्नुपर्छ भन्ने छ।
दैनिक रूपमा चाहिँ अहिले आन्दोलन भइरहेछ,
फेरि हाम्रो भीम रावल उहाँहरूको प्यानल फेरि हुँदै हुँदैन भन्ने छ।
दुई पक्षीय कुरा भइरहेछ।
तर मैले यो कति रिसर्च गरे अनुसार चाहिँ त्यहाँको केही बुँदाहरू चाहिँ होइन हुन्छ नि, त्यसलाई चाहिँ नि सच्याएर होइन हामी चाहिँ अर्को अमेरिका एबिसिडी कुनै पनि राष्ट्रले हामीलाई थिचेर होइन कि हाम्रोमा भएपछि ऊभन्दा माथि भएर हामीले गऱ्यो भने त्यो पक्कै पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब ठुलो अहोदामै ठुलो पदमै बसेको नेता या संसदबाट नै धेरै कुरा आइरहेछ, जस्तो सरिता गिरीको पनि कुरा तपाईँले थाहा पाइराख्नु भयो होला होइन।
सरिता गिरी
उहाँको अब घरमा गएर कति आन्दोलनकारीहरूले उहाँको घरमा तोडफोड गर्नेदेखि लिएर धेरै चिजहरू पनि गर्नुभएको छ, धेरैजना बोल्नु पनि भएको छ त्यो विषयमा। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, उहाँको वचन चाहिँ कतिको सही थियो जस्तो लाग्छ?
यस्तो छ, मैले एकदमै उहाँको इन्टरभ्यू हेरिरहेको छु सरिता गिरीजीको होइन। त्यो जस्तो एक त हामी नेपाली होइन, नेपालको संसदमा त्यसरी हिन्दीमा बोल्नु त्यो चाहिँ इन्डियाको हो भन्नु त्यो हाम्रो लागि चाहिँ पच्चे चाहिँ हुँदै हुँदैन होइन, त्यो एकदमै गलत हो। र त्यति भइसकेपछि पब्लिकहरूले चाहिँ रिसाएर त्यसरी घरमा गएर ढुङ्गा मुढा गर्नु, किनभने त्यो राष्ट्रियताको पक्षमा उहाँले चाहिँ नि अर्को बोल्नुभयो, त्यो कारणले गर्दा पब्लिकले गरेको हो। र के छ भन्दाखेरि होला हुन त त्यसरी कसैको घरमा गएर त्यसरी ढुङ्गा मुढा गर्नु लाता हान्नु राम्रो होइन होला, तर नेपालको के छ भन्दाखेरि यति धेरै ठुलो भ्रष्टाचार छ। त्यस कारणले गर्दाखेरि अब हरेक जनताले चाहिँ नि उहाँलाई मात्रै होइन, मैले त के भन्छु नि भ्रष्टाचार कोही छ नि भ्रष्टाचार नि त्यसलाई गएर साँच्चीकै घरमै गएर समात्नुपर्छ हरेक पब्लिकले जस्तो लाग्छ, अनि मात्रै देश बन्छ त्यस्तो लाग्छ।
कलाकारिता क्षेत्रमा कतिको हुन्छ भ्रष्टाचार?
यहाँ त कहाँबाट भ्रष्टाचार हुनु, भ्रष्टाचारको कुरै हुँदैन यहाँनिर, कहाँनिर भ्रष्टाचार हुन्छ र? अब हामीले नै पे गर्ने हो, हामीले नै खर्च गर्ने, त्यस्तो ठाउँ खासै हुँदैन।
तैपनि कहिलेकाहीँ गुनासो भइरहेको हुन्छ नि त, अब कहिले पैसा पाइएन, कहिले च्यानलले पैसा दिएन, यस्तो यस्तो कुरामा पनि भइरह हो कि
यस्तो छ होइन, एजेन्सीहरूसँग कुरामा कतिपल्ट चाहिँ पैसा टाइममा नआउने कुरा छँदैछ होइन। तर अहिले चाहिँ हामीमा चाहिँ हामी एजेन्सीसँग सम्बन्धित भए पनि हाम्रो आर्थिक कारोबार एजेन्सीसँग हुँदैन। त्यस कारणले गर्दा हामीमा चाहिँ हाम्रो कलाकारहरूमा र हामीमा चाहिँ त्यस्तो पैसा छैन।
कलाकारहरू यति बेला मारमा परेका छैनन्।
हामीले जति सक्छौँ भनेको एमाउन्ट होइन हामी चाहिँ टाइममा दिन्छौँ, त्यो मान्छेलाई बढाएर यसो गर्छौँ उसो गर्छौँ भन्ने चाहिँ छैन।
जस्तो लकडाउनमा अब तपाईँलाई धेरैको चाहना छ, दर्शकको चाहना
मैले बुझिसकेँ।
चाहिँ के छ भने बल्छीजीको सानो बल्छी पनि हेर्ने, यो तपाईँको बिहेपछि आएको क्वेसनहरू होला होइन, त्यसमा मैले नसोधेको होला, तर मैले यो पछि लामो समयपछि सोधेको छु होइन।
हेर्नु, एकदम सही।
यो लकडाउनमा केही प्रोसेस चालु भयो?
यो लकडाउनमा खास लकडाउन खुलाउने प्रोसेस हो होइन। होइन, पक्कै पनि अब 2 वर्ष पुरा भइसकेको छ बिहे गरेको पनि होइन।
अब त तपाईँलाई पनि अब बाउ बन्ने इच्छा होला नि त।
मलाई जस्तो घरबाट मेरो बाउ बन्ने कसलाई इच्छा हुँदैन हौ होइन।
अब
प्लानिङमै छौँ हामी, प्लानिङमै छौँ।
अझै प्लानमा, अब लकडाउनमा नभएको प्लान कहिले हुन्छ भन्नुहोस्?
अब छिटै नै हुन्छ। त्यस्तो भने त कोही पनि जन्मिन्थेन नि, लकडाउनै आउनुपर्छ बच्चा जन्मिन होइन। त्यस्तो छैन, लकडाउन नहुँदा पनि मान्छे जन्मिरहेको थिए र मेरो पनि कोसिस जारी छ।
कि यो लकडाउनको हामीले केही खुसीको खबर सुन्न पाउँछौँ भने फर्स्टमा म
पाइन सक्छ, पाइन सक्छ, पाइन सक्छ होइन।
टाइटल लाग्थ्यो बल्छी बाउ बन्दै भनेर।
बाउ भन्दै भन्दै ठिक छ, ठिक छ। र यहाँ फेरि सुटिङमा पनि छु, यहाँ हातमै स्क्रिप्ट छ, तनाव छ।
Okay, thank you so much. एकदम रमाइलो भयो तपाईँसँग, जहिले पनि रमाइलो हुन्छ र अडियन्सले धेरै माया पनि गरिदिनुहुन्छ होइन, त्यसको लागि तपाईँले अडियन्सलाई के भन्न चाहनुहुन्छ विशेष गरेर?
Thank you so much. यो व्यस्तताको समय पनि तपाईँहरूले हाम्रो चाहिँ नि यो हामीसँग कुराकानी हेरिदिनु भयो, हाम्रो टिभीलाई सब्सक्राइब गरिदिनु भयो, सबैजनालाई धन्यवाद। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अब हामी लौन नै अब मरिन्छ भनेर होइन कि अब यसलाई चाहिँ रुगाखोकी हो टाइपले चाहिँ जाउँ, एकदमै स्वच्छ चिज खाउँ, एकदमै जस्तो हामी बाहिर जे पाए त्यही खान्थ्यौँ त्यो कुरालाई चाहिँ एकदमै कटअप गरौँ, घरमै बनाऊँ, एकदमै हेल्दी चिजहरू खाउँ।
इग्नोर गरौँ, सेफ
अनि आत्मविश्वास हुन्छ नि, मलाई केही हुँदैन है, म गर्न सक्छु, म केही पनि हुँदैन भन्ने चाहिँ आफूमा चाहिँ कन्फिडेन्ट लेभल लिएर चाहिँ हिँड्नुहोस्। पक्कै पनि हामी बाँच्नेछौँ, फेरि पनि नयाँ जीवनमा जिउनेछौँ।
जिउनेछौँ। हजुर, हस्, धन्यवाद छ तपाईँलाई।
यति नै हो। हस्, thank you, सबैजनालाई धन्यवाद।